यहाँहरू सम्पूर्णमा नमस्कार। म कैलालीदेखि श्रीकृष्ण दास डम्बर भण्डारी। आजको दीप टेलिभिजन कार्यक्रममा म चाहिँ विशेष गरी परापूर्वकालदेखि नै तपाईँ हाम्रा पुर्खाहरू लगायत तपाईँ हामीले प्रयोग गर्दै आएको सतीले श्रापेको भन्ने सम्बन्धमा कुरा गर्न आइरहेको छु। माता सतीको श्राप परेको यो देश 1703 भन्दाका पछिका दिनहरू चाहिँ नेपालीका लागि दिन प्रतिदिन एकदमै भयानक र दुःखदायी बन्दै गएको देखिन्छ। यो देशको राज्य व्यवस्थामा मल्लकालीन शासनकालमा राजा लक्ष्मी नरसिंह मल्लको शासन व्यवस्थामा यो देशको प्रधानमन्त्रीको भूमिका अथवा मुख्तियार मुख्य व्यक्तिको जिम्मा आफ्नै बहिनी ज्वाइँ काजी भीम मल्ललाई दिनुभएको थियो। काजी भीम मल्ल नेपालको प्रसिद्ध व्यापारी पनि हुनुहुन्थ्यो। एकदमै नेपालको सम्बन्धमा उहाँ एकदमै दिलो ज्यानले आफ्नो सक्दो सहयोग गर्नका लागि एकदमै राष्ट्रपिताको भूमिकामा हुनुहुन्थ्यो। काजी भीम मल्ल राजा भक्त हुनुहुन्थ्यो, स्वामी भक्त भनिन्छ जसलाई चाहिँ स्वामी भक्त हुनुहुन्थ्यो। काजी भीम मल्ल नेपालको बृहत हितका लागि व्यापारिक सम्झौता गर्न गइरहँदा उत्तरपट्टिका जिल्लाहरू जति पनि थिए नेपालसँग सिमाना जोडिएका अहिलेका जिल्लाहरू ओखलढुङ्गा हुँदै उत्तर सिमाना चाहिँ चीनसम्म जोडिएका विभिन्न जिल्लाहरू, ती जिल्लाहरू चाहिँ काजी भीम मल्लले व्यापारिक सम्झौता गर्न जाने क्रममा उहाँले चाहिँ नेपालमा जोड्नु भएको इतिहास साक्षी छ। काजी भीम मल्लले देश र जनताका लागि अतुलनीय योगदान गर्दा गर्दै पनि उहाँका केही विरोधी र उहाँसँग जलन हुने केही तत्त्व, अराजक तत्त्वहरू अथवा षड्यन्त्रकारीहरूले राजा लक्ष्मी नरसिंह मल्ललाई काजी भीम मल्लले लामो समयसम्म तिब्बत बसी नेपाल र नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरी नेपाल राष्ट्रलाई तिब्बतसँग गाभ्ने र नेपाल नाम नै नरहने गरी षड्यन्त्र गर्दैछन् भनेर नरी चिकुटी भन्ने व्यक्ति चाहिँ भनिएको छ। तर इतिहासमा चाहिँ नरीको नामलाई नरेन्द्र भनिएको छ भने चिकुटीको नामलाई मयसिंह भनेर चाहिँ प्रस्तुत गरिएको भेटिन्छ। चिकुटी र नरी भन्ने व्यक्तिको जालजेल र षड्यन्त्रमा परी राजा लक्ष्मी नरसिंह मल्ल पनि भरममा पर्नुभयो र भरममा परेर काजी भीम मल्लमाथि शङ्का गरी काजी भीम मल्ललाई तुरुन्त तिब्बतबाट नेपाल झिकाई काजी भीम मल्ललाई गाथगत्ती ताकेको आरोपमा मृत्युदण्ड फैसला गरी मृत्युदण्ड दिनुभयो। मृत्युदण्ड काजी भीम मल्ललाई दरबार हनुमान ढोका दरबार परिसरमा भेट्न गइरहँदा, राजालाई भेट्न, राजा लक्ष्मी नरसिंह मल्ललाई भेट्न गइरहँदा उहाँका छोरा माइला छोरा, सायद माइला छोरा प्रताप मल्लले आफ्नो अङ्गरक्षकसहित र सेनासहित काजी भीम मल्ललाई समाती त्यही हनुमान ढोका परिसरभित्रमा तलेजु भवानी मन्दिरमा चाहिँ उहाँलाई हत्या गरिएको देखिन्छ, काटिएको देखिन्छ। जब काजी भीम मल्ल यति धेरै असल कर्म गर्दा गर्दै राज्यले सम्मान गर्नुपर्ने ठाउँमा काजी भीम मल्ललाई मृत्युदण्ड दिएको त्यो दुःखद घडी, त्यो विगतलाई सम्झिँदा आमा सतीले काजी भीम मल्लले गरेका योगदानका बावजुद काजीलाई दिएको, आफ्ना स्वामीलाई मृत्युदण्ड दिएको दुःखद घटनाले एकदमै भनौँ न क्रोधमा आई आमा सती भुवन राज्य लक्ष्मी मल्ल काजी भीम मल्लको चितामा सती गइरहँदा यो राष्ट्रको बृहत हित चाहने, यो राष्ट्रलाई भलो चाहने, यो राष्ट्र र जनताको भलो चाहने, यो राष्ट्रलाई विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढाउन चाहनेहरूको अकाल मृत्यु होस्, यो राष्ट्रको भलो चाहनेहरू षड्यन्त्रपूर्वक मारिउन्, नारीको अपमान होस्, यो देशमा नारीको सम्मान नहोस्, यो देशमा दरबार पसेका र दरबारसँग नजिकेकाहरूको मति भ्रष्ट होस् भनेर आमा चाहिँ सती गएको र श्राप दिएर जानुभएको कुरा हामी इतिहासमा पनि सुन्छौँ र हामीले यो कुराहरू सुन्दै आएका पनि छौँ। यो कुरालाई हामीले एक खण्डले फोहोर कसैले श्राप दिएर यो राष्ट्र नै दूषित पारिरहँदा, आमाले आवेगको भरमा दूषित पारिरहँदा आमा निसन्तान भएको कारणले काजी भीम मल्ल लामो समयसम्म तिब्बत यात्राको बसाइको क्रममा रहेको हुँदा आमा निसन्तान भएको कारणले उहाँहरूको सतीगति नभएको र राज्य व्यवस्थाले दण्ड दिएको व्यक्तिको सतीगति क्रिया गर्न नमिल्ने नीति नियमका कारण काजी भीम मल्ल र माता सती स्वर्गीय भुवन राज्य लक्ष्मी मल्लको जुन एउटा जहाँ यात्रा हुनुपर्ने मृत्युपछि त्यो यात्रा नभई उहाँहरूको सतीगति नभएको हुँदा प्रेत योनिमा नै यो राष्ट्र र जनतालाई जुन दुःख दिने एउटा श्राप छ, त्यो श्रापलाई तपाईँ हामीले निर्मूल गर्न नसक्दा तपाईँ हामी आज नेपालीले समग्र रूपमा दुःख पाइराखेका छौँ। र यो आमा सतीको श्रापलाई निर्मूल गर्नका लागि हामी आज यो कृष्ण महाराजजीको कार्यक्रम दीप टेलिभिजन मार्फत आइरहेका छौँ र यो सम्बन्धमा महाराजजीले 2065 सालतिरको कुरा हो सायद, उहाँले यो सतीको श्रापको सम्बन्धमा अथवा अकाल मृत्युवरण गरेका पितृहरूको मुक्ति र उद्धारका सम्बन्धमा कुरा गर्नुभएको थियो। त्यो कुरा मैले पनि हेर्ने अवसर पाएको थिएँ र त्यो कुरालाई मध्यनजर गरी उहाँले भनेको कुरामा चाहिँ एकदमै 100% सत्यता छ, सत्य छ। त्यो सत्यतालाई तपाईँ हामीले कर्ममा ढाली त्यो आमाको श्राप निर्मूलका लागि आमाको सद्गति क्रिया र पिता काजी भीम मल्लको सद्गति क्रियासहित अन्य अकाल मृत्युवरण गरेकाहरूको सद्गति क्रिया गरी पिण्ड तर्पण गर्दै उहाँहरूलाई जल तर्पणदेखि लिएर विभिन्न गर्नुपर्ने पितृकर्महरू चाहिँ तपाईँ हामीले गरेर शुद्धिसहित चारधाम यात्रा गराई नौवाको कार्यक्रम गर्न सकिएको खण्डमा तपाईँ हाम्रो मुलुक सतीको श्रापबाट मुक्त बन्नेछ, तपाईँ हामी श्रापबाट मुक्त बन्नेछौँ, यो राष्ट्र शुद्धि हुनेछ। राष्ट्र शुद्धि बनिसकेपछि तपाईँ हामीले गरेका कर्म अनुसार नै फल पाउने देख्छौँ। तपाईँले गरेको कर्म, तपाईँले जस्तो कर्म गर्नुभयो, राम्रो कर्म गर्नुभयो भने तपाईँले राम्रो फल पाउनुहुनेछ, नराम्रो कर्म गर्नुभयो भने नराम्रो फल पाउनुहुनेछ। तर हालको अवस्था र स्थिति हेर्दा माता सतीको श्रापले नेपालमा उल्टो देखिराखेको छ। वरदान प्राप्त व्यक्तिहरू अथवा यो राष्ट्रको हित चाहनेहरू अकाल मारिराखेका छन् भने यो राष्ट्रलाई द्वैत चरित्र बोकेर राष्ट्र दोहन गर्नेहरू राष्ट्रको राज्य सत्तामा पुगिराखेको देखिन्छ। यो हुनुको पछाडिको एउटै कारण के थियो भन्दा एउटा सत्य नारीले दिएको श्राप, किनकि माता सती सत्य हुनुहुन्थ्यो। यदि उहाँको पति पनि सत्य हुनुहुन्थ्यो, उहाँको पतिले जुन खालले देशको लागि योगदान गर्नुभयो त्यो योगदानका बावजुद सम्मान पाउनुपर्ने ठाउँमा उहाँले मृत्युदण्ड पाइसकेपछि कसैले पनि आफ्नो पतिले राम्रो काम गर्दा गर्दै सरकारले अथवा यो देशको व्यवस्थाले, कुनै पनि देशको व्यवस्थाले उसलाई मृत्युदण्ड दिन्छ भने ती नारीले त्यो देशलाई पक्कै पनि वरदान दिएर त जाँदैनन् होला। त्यसैको शिकार हामी बनेको देखिन्छ। आज काजी भीम मल्लले गरेको योगदानका कारण जसरी हामी चाहिँ नेपाली भन्न पाइरहेको गौरव गर्ने अवस्था थियो, त्यो अवस्थालाई राज्य व्यवस्थाले जसरी चाहिँ काजी भीम मल्ललाई मार्यो षड्यन्त्रपूर्वक अथवा उहाँका शत्रुहरूले उहाँलाई षड्यन्त्रपूर्वक मार्न सफल भए, त्यो भएको कारणले आज यो देशको व्यवस्था र अवस्था दिन प्रतिदिन खस्किँदै गएको छ। र यहाँहरूले एउटा कुरा जानकारी राख्न के आवश्यक छ भने जबसम्म यो देशमा माता भुवन राज्य लक्ष्मी मल्ल सती, काजी भीम मल्ल पिता जुन मुक्तियार प्रसिद्ध नेपालको व्यापारी हुनुहुन्थ्यो, उहाँहरू माता पिताको दुवैजनाको जबसम्म सद्गति क्रिया र उहाँहरूको चारधाम यात्रा उहाँहरूको नाममा र अन्य अकाल मृत्युवरण गरेका पितृहरूको, उत्कृष्ट पितृहरूको नाममा तपाईँ हामीले नौवाको कार्यक्रम गर्न सकिएको खण्डमा हामी चाहिँ दिव्य शक्ति प्राप्त गर्नेछौँ, वरदानलाई चाहिँ प्राप्त गर्नेछौँ र श्राप चाहिँ नष्ट गर्नेछौँ। श्राप नष्ट भइसकेपछि तपाईँ हामीले गरेका हरेक कर्महरू चाहिँ सफल बन्नेछन्, सबल बन्नेछन् र सक्रिय बन्दै जानेछन्। र सकारात्मक शक्तिहरू माता सतीको श्राप निर्मूलपछि सकारात्मक शक्तिहरू प्रभावकारी रूपमा अघि बढ्नेछन् भने नकारात्मक शक्तिहरू चाहिँ निष्क्रिय भएर जानेछन्। यो कुरामा तपाईँ हामी ढुक्क बन्नुपर्छ। दैवीय शक्तिको अगाडि तपाईँ हाम्रो केही चल्दैन। तपाईँ हामी भनेको एउटा सामान्य गौण मानव हौँ, यो समाजको अंश हौँ, हर्ताकर्ता होइनौँ। हर्ताकर्ता भनेको यो समाजको अथवा यो विश्व ब्रह्माण्डको परब्रह्म नै हुनुहुन्छ। परब्रह्मको बनेको संसारमा तपाईँ हामी कर्ताको भूमिकामा छौँ, कर्मको भूमिकामा छौँ, कर्म गरिराखेका छौँ। त्यसैले साँच्चै यदि तपाईँ हामी वास्तविक नेपाली हो, वास्तविक सनातनी हिन्दू हो, होइन, तपाईँ हामी वास्तविक सनातनको खण्डमा जन्मिएका हौँ र हामी साँच्चै वैदिक सनातनी हौँ भने सर्वप्रथमको गर्नुपर्ने कार्य भनेको पितृ शुद्धि कर्म गर्नुपर्छ। पितृले र पूर्वजले आर्जिएको यो मुलुकमा तपाईँ हामी आज एउटा भाडावाल जस्तै बनेका छौँ। हामी भाडावालले हामीले देशलाई केही दिन सकेका छैनौँ, हामीले केही गर्नै सकेका छैनौँ। जसले यो देश निर्माणमा उल्लेख्य योगदान गरे, जसले यो देश निर्माणका लागि आफ्नो ज्यानको बलिदान दिए, यो देश र जनताका लागि जसले चाहिँ रात दिन परिश्रम गरे, आज तिनै मान्छेहरू, यो भलो चाहने मान्छेहरू चाहिँ यो धरतीमा अथवा यो हाम्रो नेपाल देशमा मारिराखेका छन्। ती मारिएका अकाल मरेका आत्माहरूको मुक्तिका लागि गर्नुपर्ने कर्म तपाईँ हामीले गरेको देखिँदैन। यो कर्म औदोदर्विक कर्म जुन चाहिँ जुठो बार्ने कर्म, आमा र बुवाको माता सती र काजी भीममल्लको हामीले 3 दिने जुठो बार्ने कार्यक्रम गरी पिण्डदान क्रिया मार्फत उहाँहरूको मुक्ति गरी उहाँहरूको मूर्तिसहित चारधाम यात्रा गरी र नेपाल फर्किसकेपछि नौहाको कार्यक्रम 9 दिनसम्म नौहाको कार्यक्रम गर्न सकिएको खण्डमा यो राष्ट्र श्रापबाट मुक्त हुनेछ र वरदान प्राप्तको बाटोमा जानेछ र हामी वरदान प्राप्तिको लागि नौहाको कार्यक्रम गर्नेछौँ। यो कार्यक्रम गर्न एकदमै जरुरी छ। सर्वप्रथम गर्नुपर्ने कर्म नै यही थियो, तर खै किन यो मलाई थाहा भएन। यो देशको व्यवस्था अवस्था हेरिरहँदा, अधुरो ज्ञान हेरिरहँदा सर्वप्रथम गर्नुपर्ने क्रमबद्ध गर्नुपर्ने कर्महरू चाहिँ उल्टापल्टा रूपमा गरिराखेको देखिन्छ, हैन। एक नम्बरमा गर्नुपर्ने कर्म 4 नम्बरमा गएर गर्छन् भने 4 नम्बरको कर्म 1 नम्बरमा गरिराखेको उल्टापुल्टा अवस्था छ। कर्म त गरिराख्नु भएको छ तर क्रमबद्ध रूपमा अघि बढिराख्नु भएको छैन। यो हुनुको पछाडि पनि आमा सतीकै श्रापको प्रभाव हो। किन भन्दा हामी वरदान प्राप्त भूमिमा छैनौँ, हामी श्रापित भूमिमा छौँ। यहाँहरूलाई अवगत नै होला, यहाँहरू पक्कै पनि वैदिक सनातन धर्म, हिन्दू धर्म मान्ने एकदमै हिन्दू धर्मलाई माया गर्ने साथीहरूले पक्कै पनि माता सतीको श्राप निर्मूल कार्यमा चाहिँ साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै मेरा आफ्ना विचारहरू मैले यहीँ अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्कार, जय श्रीराम।